Tender seat. Tender seat गर्दाखेरि सबभन्दा पहिला कस्ट सिट तयार गर्नुपर्छ। कस्ट सिट तयार गर्दाखेरि कस्ट सिटमा क्रम मिलाएर राख्नुपर्ने हुन्छ। सबभन्दा पहिला डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर अथवा वेजेस, डाइरेक्ट वेजेस, त्यो जोडेपछि प्राइम कस्ट आउँछ। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड एड गर्ने, फ्याक्ट्री कस्ट आउँछ। अनि अफिस ओभरहेड र एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्ने, कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सन पछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्ने, सेलिङ ओभरहेडहरू जोड्ने, टोटल कस्ट आउँछ। यसरी कस्ट सिट तयार गर्ने। कस्ट सिट तयार गरिसकेपछि टेन्डरमा दुईवटा खर्च दिएको छ यो क्वेसनमा, एउटा डाइरेक्ट मेटेरियल दिएको छ, अर्को डाइरेक्ट लेबर दिएको छ। डाइरेक्ट मेटेरियल कस्टलाई राख्ने सबभन्दा पहिला कस्ट सिट गरे जस्तै गरेर, त्यसपछि डाइरेक्ट लेबर कस्ट राख्ने, अनि प्राइम कस्ट आउँछ फेरि टेन्डरमा। प्राइम कस्टपछि factory overhead. Factory overhead on the basis of direct wages, direct labour अथवा factory overhead on the basis of prime cost यस्तो हुन्छ। र यो क्वेसनमा बेस अन प्राइम कस्ट भनेर कस्ट सिटमै माथि लेखिदिएको छ। त्यो लेखेको कारणले factory overhead on the basis of prime cost हो, प्राइम कस्टलाई आधार मानेर। अब टेन्डरमा फ्याक्ट्री ओभरहेडको एमाउन्ट निकाल्न पर्यो। त्यो खाली छ, त्यसलाई हामीले फ्याक्ट्री ओभरहेडलाई पुरा गर्नुपर्ने हुन्छ। त्यो फ्याक्ट्री ओभरहेडको एमाउन्ट प्राइम कस्टको बेसबाट राख्दाखेरि कस्ट सिटको फ्याक्ट्री ओभरहेड अपन कस्ट सिटको प्राइम कस्ट इन्टु टेन्डरको प्राइम कस्ट गरेर राख्ने। त्यसपछि फ्याक्ट्री कस्टको फ्याक्ट्री ओभरहेडको एमाउन्ट आउँछ। त्यो प्राइम कस्टमा फ्याक्ट्री ओभरहेडको एमाउन्ट जोडेपछि फ्याक्ट्री कस्ट आउँछ। फेरि एडमिनिस्ट्रेटिभ ओभरहेड राख्दाखेरि administrative overhead, selling and distribution overhead सधैँ फ्याक्ट्री कस्टको आधारमा हुन्छ। फ्याक्ट्री कस्टको आधारमा हुँदाखेरि एडमिनिस्ट्रेटिभ ओभरहेड कस्ट सिटको अपन कस्ट सिटको फ्याक्ट्री कस्ट इन्टु टेन्डरको फ्याक्ट्री कस्ट गर्ने र मल्टिप्लाई गरेर राख्ने। राखेपछि कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सन चाहिँ सेलिङ ओभरहेड। सेलिङ ओभरहेड पनि फ्याक्ट्री कस्टकै आधारमा भएको हुनाले कस्ट सिटको सेलिङ ओभरहेड अपन कस्ट सिटको फ्याक्ट्री कस्ट इन्टु टेन्डरको फ्याक्ट्री कस्ट मल्टिप्लाई गरेर एमाउन्ट आउँछ, त्यसलाई राखिदिने। त्यसलाई चाहिँ टोटल कस्ट आउँछ। अब नेट प्रफिट क्वेसनले नेट प्रफिट 20% अन सेल्स भनेको छ। यो फर्मुला युज गरी total cost into 20 divide by 100 minus 20 use गरेर नेट प्रफिट निकाल्ने। टोटल कस्टमा नेट प्रफिट जोडेपछि टेन्डर प्राइसिङ भयो। सेल्स भन्नु, टेन्डर प्राइसिङ भन्नु, सेलिङ प्राइस भन्नु, हिसाब गर्दाखेरि एउटै हो। यसरी कस्ट सिट बनाउने। पहिला कस्ट सिट बनाउँदा सरल तरिकाले क्रम मिलाएर राख्नु पऱ्यो। Direct material, direct labour, prime cost, factory overhead जोड्ने फ्याक्ट्री कस्ट, अफिस ओभरहेड जोड्ने cost of production, selling overhead जोड्ने टोटल कस्ट, अनि नेट प्रफिट निकाल्न छ भने कस्ट सिटमा नेट प्रफिट राख्ने होइन, सेल्स त्यसरी आउँछ। अनि फेरि टेन्डर गर्दाखेरि टेन्डरमा दुईवटा, यो क्वेसनमा दुईवटा खर्च दिएको छ, एउटा मेटेरियल खर्च दिएको छ, अर्को लेबरको खर्च दिएको छ, वेजेस दिएको छ, लेबर कस्ट दिएको छ। त्यो जोडेपछि प्राइम कस्ट आउँछ। फ्याक्ट्री ओभरहेडलाई बेसहरू तोकिदिया हुन्छ, तोकेछ भने तोके अनुसार गर्नु पर्यो, तोकेको छैन भने फ्याक्ट्री ओभरहेड सधैँ डाइरेक्ट लेबर, डाइरेक्ट वेजेसको आधारमा हुन्छ। यो क्वेसनमा फ्याक्ट्री ओभरहेडलाई तोकिदिया बेस अन प्राइम कस्ट भनेको छ। त्यो भनेको कारणले फ्याक्ट्री ओभरहेड कस्ट सिटको अपन कस्ट सिटकै प्राइम कस्ट इन्टु टेन्डरको प्राइम कस्ट राखेर फ्याक्ट्री ओभरहेड निकाल्ने। अनि अफिस ओभरहेडलाई फ्याक्ट्री कस्टको आधारमा, सेलिङ ओभरहेडलाई फ्याक्ट्री कस्टको आधारमा। तर कस्ट सिट हेर्ने पहिला, कस्ट सिटमा अफिस ओभरहेड, सेलिङ ओभरहेड कति छ त्यसलाई माथि राख्ने, अपन फ्याक्ट्री कस्ट कस्ट सिटको तल राख्ने, इन्टु टेन्डरको फ्याक्ट्री कस्टले मल्टिप्लाई गरेपछि एमाउन्टहरू निस्किन्छ। र नेट प्रफिट कहिले कस्ट भन्छ, कस्ट भन्यो भने total cost into percent by 100 मात्र युज गर्ने। कस्ट भन्ने वर्ड आयो भने net profit 20% on cost भनेको है total cost into percent by 100 मात्र हुन्थ्यो। यहाँ सेल्स भने, सेल्स भन्ने बित्तिकै total cost into percent